हेलो हाई दर्शक नमस्ते नमस्कार। साथमा लोकसाङ्गीतिक न्यानो अभिवादनसँगै रात्रिकालीनको नमन टक्राउन चाहन्छु। दर्शकवृन्द के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै अनि व्यस्तै हाँसी अनि खुसी नै रहनु भएको छ भन्ने आशा अनि अपेक्षासँगै फेरि पनि कालिका लोक सुसेलीबाट तपाईँहरूको बिचमा तपाईँहरूलाई मनोरञ्जन दिनको लागि म कार्यक्रम कुशल सञ्चालिका रिता पाण्डे सहभागी भइसकेको छु। टेक्निसियनबाट हुनुहुन्छ, मलाई साथ दिँदै हुनुहुन्छ अत्यन्तै महान व्यक्ति हुनुहुन्छ श्री बसन्त जोशीज्यू, यसै गरी आमो सुवेदीज्यू र हेमन्त छेर्ती र यसै गरी हुनुहुन्छ परिमिला पौडेलसँगै म साथमा फेरि पनि उपस्थित भइसकेको छु। र सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूमा आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा सुख शान्ति एवं समृद्धिको कामना गर्न चाहन्छु। आउनुहोस्, एकैछिन भए पनि भलाकुसारी गर्दै अगाडि बढ्ने कोसिस गर्नेछु। अवश्य पनि तपाईँहरूको बिचमा फेरि पनि सहभागी भइसकेको छु, स्वीकारिदिनु हुनेछ भन्ने आशा अनि अपेक्षासँगै दर्शकवृन्द सबैले कार्यक्रमलाई सेयर गरेर आउनुहोस् भन्न चाहन्छु है त। सेयर पनि गरिसक्नु भएको छ, आभारी छु र welcome गर्न चाहन्छु। प्लिज सेयर गरिदिनुहोस् सबैजनाले है त। हेलो
हजुर नमस्कार मिस।
हजुर नमस्कार सर, नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ?
नमस्कार। म चाहिँ अहिलेको बसाइमा हाल दोहा कतारबाट।
कतारबाट हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो गुप्त छेत्री।
गुप्त छेत्री। यहाँको नेपाल घर कुन ठाउँ?
मेरो घर चाहिँ अहिले रोल्पा, हाल बसाइ दोहा कतार।
रोल्पा हुँदै हालको बसाइ कतारमा हुनुहुन्छ। कति भयो तपाईँ कतारमा जानुभएको?
म कतारमा आएको मिस भइसक्यो 5 वर्ष भएर, 6मा रनिङ छ।
5 वर्षसम्म कतारमै हुनुहुन्छ। नेपाल बिर्सिएर बस्नु भएको छ कि आउने जाने क्रम जारी छ?
भन्नुपर्दाखेरि अब छुट्टी जाने आउने त्यस्तै हो होइन। अब आफ्नो जन्मभूमि, हजुर जन्मभूमि।
छुट्टी आउने जाने भइरहेको छ। अनि कसरी मनाउनु भयो अहिले 77 सालको दसैँ, अनि कसरी बिताइरहनु भएको छ यो महामारीमा? कोरोना भाइरसले कस्तो असर पारिरहेको छ कतारतिर?
दसैँ तिहार त अब कसरी मनाउनु होइन, अब परदेशी जिन्दगी यस्तै हो होइन। ड्युटी नगरिकन छैन हामीलाई है। अब घर छोडेर आइसकेपछि ड्युटी गर्नै पर्ने हुन्छ। अब स्वदेशमा भइदिएको भए त दसैँ तिहार मनाइन्थ्यो। अब दसैँ तिहार गएको लगत्तै देउसी भैलो पनि खेलिन्थ्यो होइन। तर सो अफसोस परदेशमा छौँ, यस्तै छ। र कोरोनाको महामारीले अब अनेकौँ विश्वभरि नै मान्छेलाई अप्ठ्यारोमा पारिरहेछ भन्ने कुरा अवगत सबैले भएको कुरा हो।
अनि तपाईँलाई त्यो सानो उमेरमा अँध्यारो अँध्यारोमा लाइट बाल्दै गाउँ गडामा गाउँहरू कुच्दै अनि पिङ खेल्दै देउसी भैलो खेलेको याद आउँछ आउँदैन कतारमा बस्दाखेरि?
याद त कुरै नगरौँ न है। त्यो यादले, त्यो पलले होइन, त्यो क्षणले सम्झिँदाखेरि त ड्युटी गर्दाखेरि पनि ड्युटी गर्न मनै नलाग्ने सम्म पनि हुन्छ। तर के गर्नु होइन, बाध्यता हो।
पक्कै पनि कतिको हिँड्नुहुन्थ्यो देउसी भैलोतिर, पिङ साथीहरूसँग कतिको खेल्नुहुन्थ्यो, कतिको रमाइलो गर्नुभयो सानो अवस्थामा तपाईँले सल्यानमा, रोल्पामा?
सल्यानमा नै रोल्पामा म साँच्चीकै भनेर हेर्नु पर्दाखेरि चाहिँ देउसी भैलो होइन, यो नाचगान जात्राहरू, जात्रा यानि कि मेलाहरू भन्दाखेरि चाहिँ एकदम अगाडि बढ्ने नै व्यक्तित्व थिए।
हजुर,
तर सो अफसोस परदेशमा हुँदाखेरि चाहिँ अलिकति परदेशी प्रवासमा छु। तर अहिलेको बसाइमा पनि छुट्टी जाने क्रममा सबैभन्दा अगाडि नै बढ्ने खालको व्यक्तित्व भनेर चिनिन्छु।
एकदमै एकदमै धेरै धेरै धन्यवाद। अनि एकदमै मुस्कुराइरहनु भएको छ हजुरको यो ओठमा हाँसो र मुखमा मुस्कान सधैँभरि छाइराखोस् र दसैँ पार गरिसक्नु भएको छ। दीपावली शुभ रहोस् भन्न चाहन्छु। गुप्त सर, आज हामी कुन भाकामा दोहोरी खेल्छौँ? दोहोरीको फ्यानै हुनुहुन्छ जहाँसम्म है।
आज चाहिँ एउटा कुनै ठाउँमा मैले यो गीत पनि प्रस्तुत गरिसकेको छु होइन। यत्तिकै गाउने क्रममा आँखाभित्र बस सधैँ छातीमा निदाउ है भन्ने एउटा भाका छ, त्यसलाई चाहिँ तपाईँलाई पनि आउँछ भन्ने मलाई आशा छ गाउनु। त्यसमा चाहिँ
हुन्छ, सुरु गर्नु होला। अवश्य पनि आएछ भने साथ दिने कोसिस गर्नेछु है त।
हस्, अवश्य पनि सुरु गर्नु त।
हस्, सुरु गर्नु होला।
यो जुनीमा मेरी नै भए भए, हो हो हो, टाढा हुँदै कहिले नि नगए। आँखाभित्र बस सधैँ छातीमा निदाउ है, छातीमा निदाउ है। तिमी मेरो जिउने आधार, तिमी मेरो सिङ्गो संसार, जुनी जुनी तिमी मेरी माया बनी आऊ है। जुनी जुनी तिमी मेरी माया बनी आऊ है।
तिम्रै यादले यो मुटु धर्किने धर्किने, हो छैन कहिल्यै म हेर तर्किने। आँखाभित्र बस सधैँ छातीमा निदाउ है, छातीमा निदाउ है। तिमी मेरो जिउने आधार, तिमी मेरो सिङ्गो संसार, जुनी जुनी तिमी मेरो माया बनी आऊ है, जुनी जुनी तिमी मेरो माया बनी आऊ है।
आउँछ झल्को सताउँछ अति अति, हो हो हो, मन दुखेको पाइँदैन ओखती। आँखाभित्र बस सधैँ छातीमा निदाउ है, छातीमा निदाउ है। तिमी मेरो जिउने आधार, तिमी मेरो सिङ्गो संसार, जुनी जुनी तिमी मेरी माया बनी आऊ है। जुनी जुनी तिमी मेरी माया बनी आऊ है।
तिम्रो माया मुटुमा सजाउँछु सजाउँछु, हो दुखेको मनमा चित्त बुझाउँछु। आँखाभित्र बस सधैँ छातीमा निदाउ है, छातीमा निदाउ है। तिमी मेरो जिउने आधार, तिमी मेरो सिङ्गो संसार, जुनी जुनी तिमी मेरो माया बनी आऊ है, जुनी जुनी तिमी मेरो माया बनी आऊ है।
गए पनि मै आफै मरी मरी, हो हो हो, तिमीलाई भुल्न सक्दिन केही गरी। आँखाभित्र बस सधैँ छातीमा निदाउ है, छातीमा निदाउ है। तिमी मेरो जिउने आधार, तिमी मेरो सिङ्गो संसार, जुनी जुनी तिमी मेरो माया बनी आऊ है। जुनी जुनी तिमी मेरी माया बनी आऊ है।
तिमीलाई छोडे होइन म कहीँ जाने जाने, हो जुनी जुनी तिमी मेरो माया बनी आऊ है, जुनी जुनी तिमी मेरो माया बनी आऊ है। हुन्छ सर, छुट्टिन्छौँ हामी।
मिस, यहाँनिर हेरेर जाँदाखेरि चाहिँ लाइफमा छौँ त हामी, मलाई त त्यो मेसेज भएन त।
हजुर लाइफमै हो, किन र?
नै त्यस्तो हेरेर जाँदाखेरि केही कुराहरूबाट पर्सनली जस्तो देखिन गयो, त्यसैले कारणले सोधेको त। दर्शकहरूको कसैको पनि आगमन देख्न सकिनँ, त्यसैले गर्दा।
अलिकता होइन, एकदमै धेरै हुनुहुन्छ। यति बेला हामी 125 जना जति छौँ, धेरै त नभए पनि 128 जना हुनुहुन्छ।
ल, विशेष गरी धन्यवाद छ सम्पूर्ण दर्शकवृन्दलाई यहाँनिरसम्म तपाईँको हाम्रो यो भनौँ न एउटा कला संस्कृतिलाई चाहिँ प्रस्तुत गर्न पाउँदाखेरि र सम्पूर्णको माझमा विशेष गरी धन्यवाद छ। अझै पनि समय छ भने चाहिँ दुई चारवटा गीतहरू अझै पनि गाउन मन त थियो, तर अरूलाई पनि पालो दिनुहुन्छ होला होइन, पालो दिनु
पक्कै पनि अरूलाई पनि पालो दिनु पर्छ, फेरि दर्शकहरू मार्छन्। छोटो भाका कुन भाकामा दुई टुका मात्रै है त।
भाका अब तपाईँले आफै
भाका भन्नाले पूर्वै धरान आउँछ हजुरलाई?
पूर्वी धरान आउँछ, आउँछ हल्का
आउँदैन है? हुन्छ, पूर्वै धरान भन्ने दुई टुका बनकी सरी आउँछ कि बरु?
गाउनुहोस् तपाईँले। उठान चाहिँ तपाईँबाट सुरु गर्नुहोस् है, नआउने त अब तिनी कुरामा त पछाडि हट्ने कुरा त छैन।
पूर्वै धरान ढुङ्गा छैन बनाउने जस्तो मन, तिमीमै छ मेरो आधी परान। हे मेरी छोरी कापीमा केर्थी आज भेट भए गुप्त छेर्ती पूर्वै धरान ढुङ्गा छैन बनाउने जस्तो मन, तिमीमै छ मेरो आधी परान। कापीमा केर्थी आजै भेट भयो गुप्त छेर्ती पूर्वै धरान ढुङ्गा छैन बनाउने जस्तो मन, तिमीमै छ मेरो आधी परान।
हे सपनीले हाम्रो भेट गरायो। यो भाका अलिकति नआउन सक्छ, सरी।
गाउनु गाउनु मिल्यो।
हे सपनीले हाम्रो भेट गरायो, तिमीलाई के भो भनी मन डरायो, पूर्वै धरान ढुङ्गा झैन बनाउनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैन बनाउनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। यति आउँदैन क्या मलाई गीत।
तिम्रो माया धेरै नै लाको, अरू त केही छैन के भएको पूर्वै धरान। माया लागेर होला सपनीमा आएको है। ढुङ्गा छैन बनाउने जस्तो मन, तिमीमै छ मेरो आधी परान।
हुन सक्छ म्याडम।
माया छ लाको अरू केही नै छैन हैया भएको पूर्वै धरान। ढुङ्गा छैन बनाउने जस्तो मन, तिमीमै छ मेरो आधी परान। ढुङ्गा छैन बनाउने जस्तो मन, तिमीमै छ मेरो आधी परान।
हे पागल भाछु म एक्लो ज्यान आउन पाइन, त्यो तिम्रो हो ध्यान न पूर्वै धरान ढुङ्गा झैन सम्झनाउनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैन सम्झनाउनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
हे सरी देखेको छैन। दोहोरी गाउने तिर्सना मेटौँला छोटो अब कुनै दिन भेटौँला पूर्वै धरान। ढुङ्गा छैन बनाउने जस्तो मन, तिमीमै छ मेरो आधी परान। ढुङ्गा छैन धेरै धेरै धन्यवाद है। आजको पहिलो कलर पनि हुनुहुन्थ्यो, अत्यन्तै मिठो आवाजमा गाएर साथ दिनुभयो। अन्त्यमा केही भन्न सक्नुहुनेछ दर्शकहरूलाई? यति बेला 143 जना हुनुहुन्छ, प्लिज सबैले सेयर गरिदिनुहोस्, हामी एकदमै कम छौँ है। यति बेला टेक्निसियन मित्र पनि आइसक्नु भएको छ, साह्रै रमाइलो भएको रहेछ, खुसी लाग्यो भन्नुभएको छ। बसन्त सर सेयर गरेर र कमेन्टको फलो गरिदिनु होला। अलिकता मैले नराम्रो कमेन्टहरू पनि यहाँनिर देखिराखेको छु है, तपाईँलाई त्यति बेला धेरै मिस गरिराखेको थिएँ। मलाई एकजनालाई ब्लक पनि हानिसकेको छु र जहाँ जोबाट मैले अलिकता नराम्रो कमेन्ट देखेँ म उहाँहरूलाई ब्लक हानेर हटाइदिनेछु पेजबाट, र बाँकी म्यासेजहरू तपाईँले पनि फलो गरिदिनु होला भन्न चाहन्छु। र के भन्न चाहनुहुन्छ गुप्त सर अन्त्यमा?
विशेष गरी धन्यवाद टक्राउन चाहन्छु सम्पूर्ण दर्शकहरूले हाम्रो हजुरको र मेरो प्रस्तुतिलाई चाहिँ अति नै मन पराइदिएर कमेन्टहरू पनि गर्दै जानुभएको छ। विशेष विशेष धन्यवाद छ। र विशेष गरी नराम्रो कमेन्ट जसले पनि गर्नुहुन्छ त्यो आफ्नो दिमागबाट चाहिँ त्यो हटाइदिनु होला भनेर हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। किनभने एउटा यो हाम्रो परदेशी प्रवासमा भएर एउटा दुःख बिसाउने चौतारी को सञ्चालन गर्दै कालिका लोक सुशीलीबाट प्रस्तुतन गरिराख्नु भएको छ कार्यक्रम। हामी पनि एउटा समय मिलाएर यहाँनिर आएर हजुर सम्पूर्णको साथ माझमा एउटा भलाकुसारी गर्ने एउटा अवसर पाएका छौँ। र विशेष गरी सम्पूर्ण श्रोताबिन जो जे जस्तो भए पनि हामी सबै नेपाली हौँ। नेपाली भएको नाताले गर्दाखेरि कसैले पनि नराम्रो कमेन्टहरू गरेर र कसैलाई कसैको उप्री कसैले आँच पुर्याउने कामहरू नगरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु विशेष गरी। र दर्शकबिनलाई आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गुप्ता छेत्री भनेर चिन्नुहुने व्यक्तित्वहरू, नचिन्नुहुने व्यक्तित्वहरूले अवश्य पनि मेरो यो लाइभबाट चिन्नुहुनेछ भन्ने आशा र अपेक्षा राखेको छु। विशेष गरी फेसबुकबाट ल्याएर म्यासेन्जर, म्यासेन्जरबाट ल्याएर वाट्सएप, वाट्सएपबाट ल्याएर अनेक ठाउँमा जस्तै कि भनौँ है डिजिटल एउटा कारबारी रूपबाट पनि अलिकति प्रचलित व्यक्तित्व भन्नुपर्छ। विशेष गरी एउटा पाइलो चाल्दैछु, त्यस विषयमा पनि अवश्य पनि श्रोताबिनहरू चाहनुहुन्छ, मसँग एटेच हुन चाहनुहुन्छ भने अवश्य पनि गुप्ता एमसी भनेर मेरो फेसबुक आइडी छ, त्यसमा भेट्न सक्नुहुनेछ भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई नमस्कार, बाई।
हस् त, धेरै धेरै धन्यवाद गुप्त सर, मिठो सल्लाह अनि सुझावको लागि र तपाईँको त्यो सुमधुर आवाजको लागि विशेष धन्यवाद टक्राउँदै यहाँको साङ्गीतिक यात्राको शुभकामनासँगै यहाँको रात शुभ रहोस्। हामी छुट्टिन्छौँ, नमस्ते, बाई।
धन्यवाद, बाई।
ओके, यति बेला थियो हाल कतारबाट गुप्त छेत्रीजी हुनुहुन्थ्यो, घर उहाँको रोल्पा हुँदै अत्यन्तै मिठो आवाजमा दोहोरी गाएर पनि साथ दिनुभयो र दर्शकबिनहरूलाई सम्झिसक्नु भएको छ र अत्यन्तै महान व्यक्ति पनि हुनुहुन्छ। यति बेला धेरै दर्शकहरूले कमेन्टमा लेखिरहनु भएको छ, कलमी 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 भनिरहनु भएको छ। कार्यक्रमलाई सेयर गरेको मैले प्लिज देखिरहेको छैन, सेयर गरिदिनुहोस् भन्न चाहन्छु है त। कार्यक्रमलाई सेयर गर्नुहोस् र कार्यक्रममा सहभागी हुनुहोस्। खोइ त हामी त जम्मै तिहारको समयमा रमाइलो हुने ठाउँमा त हामी त छैनौँ, 132 जना मात्रै छौँ है। लगभग 15 मिनट जति भइसक्यो होला म कार्यक्रम सञ्चालन गरेको, एकदमै हामी कम छौँ। र विशेष धन्यवाद दिन चाहन्छु आदरणीय सर गुप्त छेत्रीजी हुनुहुन्थ्यो हाल कतारबाट यति बेला साँझको समयमा अत्यन्तै मिठो आवाजमा गाएर साथ दिनुभयो। अत्यन्तै महान व्यक्ति पनि हुनुहुन्छ, सायद गुप्त छेत्री भनेर सञ्जालमा सबैजनाले चिनिसक्नु भएको छ जहाँसम्म मलाई लाग्छ। धेरै संरक्षित अनि परिचित हुनुहुन्छ, अत्यन्तै महान पनि हुनुहुन्छ र उहाँहरूसँगै सहयात्रा गर्न पाउँदा खुसी पनि लाग्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ अनि सपोर्ट सधैँभरि पाइराख्नेछु भन्ने आशा छ। र यति बेला पछिल्लो समयमा जति पनि मित्रहरू सहभागी हुनुभएको छ सबैजनालाई हार्दिक हार्दिक नमन टक्राउँदै दीपावलीको पावन अवसरमा सम्पूर्ण घर परिवार लगायत यहाँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुख अनि शान्ति समृद्धिको कामना गर्न चाहन्छौँ। हामी सम्पूर्ण लोक सुसेलीका सम्पूर्ण सम्पूर्ण परिवारको तर्फबाट। प्लिज मित्रहरू त्यस्तो नराम्रो काम नगरिदिनु होला भनेर टेक्निसियन मित्रले जानकारी गराइसक्नु भएको छ। पक्कै पनि कार्यक्रम सञ्चालन गर्दै जाँदा कोही कोही व्यक्तिहरू त्यस्तो हुनुहुन्छ कि अलिकति नराम्रो कमेन्ट देख्दा बित्तिकै मनमा कस्तो कस्तो त लाग्छ, तर पनि के गर्नु है। धेरै दर्शकहरूले मन पराउनु भएको छ, बिचमा एक दुईजना त्यस्तै क्यापेसिटीको आइदिनुहुन्छ। अब हामीले गर्नुपर्ने पनि केही छैन, उहाँहरूलाई पनि हामी नराम्रो किन भन्नु पर्यो र धन्यवाद दिनुपर्छ होइन, किनभने जसको दिमागले जस्तो भेटाउँछ त्यस्तै नै गर्नुहुन्छ होइन। जहाँसम्म एउटा राम्रो परिवारको संस्कारमा हुर्किएको छैन र एउटा सङ्गीतलाई माया गर्न जानेको छैन र एउटा नेपाली नारीलाई सम्मान गर्न जानेको छैन भने त्यो व्यक्तित्व सायद यो नेपालमा होला जुनसुकै ठाउँमा त्यसको यो नारीको एउटा कोखबाट जन्म लिएर बाँच्नु नै त्यो उचित होइन। तर पनि त्यस्तो लेख्ने मान्छेलाई चाहिँ राम्रै होस् भलै होस् भन्न चाहन्छु है। चाहे काम होस् चाहे नहोस्, त्यो काम हाम्रो छ या छैन भन्ने कुरा हामीलाई थाहा छ होइन। हामी पनि एउटा नेपाली नारी कुनै कुनै समस्या र बाध्यताले परदेशिनु परेको छ, फेरि पनि लोक संस्कृतिलाई जगेर्ना गर्ने एउटा उद्देश्य गरेका छौँ। धेरैजनाले हौसला प्रदान गर्नुहुन्छ, त्यसैमा हामी आभारी छौँ। र किन कसैलाई नराम्रो शब्द बोलेर कसैलाई नराम्रो कमेन्ट गरेर चिनिनु पर्यो मित्रहरू होइन। हामीले राम्रो काम गरेर चिन्यौँ बरु होइन, एकअर्कालाई साथ दिउँ। नेपालीमा सबैले भन्छौँ हामी नेपालीमा सहयोगी मन हुन्छ र राम्रो भावना हुन्छ, तर कोही कोही नेपालीमा त्यस्तो नेपाली जस्तो र नेपालमा जन्मिएको जस्तो पनि हुनुहुन्न हाम्रो दाजुभाइहरू कतिहरू होइन। र धेरैजना त्यस्तो हुनुहुन्छ, एकदमै महान हुनुहुन्छ होइन। कोही कोहीजना बिचमा त्यस्तो घुस्नु भएको हुन्छ, त्यसको लागि हामी कदापि पनि पछाडि हट्ने छैनौँ भन्न चाहन्छु। प्लिज कार्यक्रमलाई सेयर त पटक्कै छैन, प्लिज सेयर गरिदिनुहोस्। सागर ज्यूले पनि सेयर गर्नुभएको छैन, कसैले पनि सेयर गर्नुभएको छैन, प्लिज सेयर गरिदिनुहोस् है। यति बेला जीवनजीले बाहेक अरूले मैले सेयर गरेको देखिरहेको छैन। प्लिज कार्यक्रमलाई सेयर गरिदिनुहोस्। तपाईँहरूले सेयर गरेर हामीलाई पनि एउटा कार्यक्रम चलाउने ऊर्जा हुन्छ र तपाईँलाई पनि कार्यक्रम रमाइलो हुन्छ। धेरै मान्छेको बिचमा उपस्थिति भएर आफ्नो कला पस्किनु र थोरै मान्छेको बिचमा उपस्थिति भएर कला पस्किनु पनिमा फरक हुन्छ होइन। एउटा बटनलाई दबाएर सेयर गरिदिनुमै बिग्रिने कुरा केही पनि होइन होइन। आफै बुझ्नु होला, नराम्रो मान्छे भएर अगाडि बढ्नु होला है, पछि धोका पाउन सकिन्छ भन्नुभएको छ। नमरी बाँचे कालले यस्तो हो कि आफ्नो सही आइडीबाट त्यस्तो कमेन्टहरू लेख्ने प्रायः जसो कमै हुन्छन्। हुन्छ नि तिम्रो मायामा पागल अथवा तिम्रो भन्ने हुन्छ। हजुर सर नमस्कार, हार्दिक क्रान्तिकालीनको अभिवादन छ। कहाँबाट को सहभागी हुनुहुन्छ?
नमस्ते, मेरो तर्फबाट पनि तपाईँलाई। म कतारबाट है, मेरो घर चाहिँ दैलेख, अहिले चाहिँ हाल कतारमा छु भन्नुपर्छ।
दैलेखी मित्र, पक्कै पनि दैलेखी मित्र, म पनि दैलेखी। आज पक्कै पनि रमाइलो हुन्छ होला जहाँसम्म। जीवन पौडेल हुनुहुन्छ है?
हजुर हजुर।
हजुर जीवन सर, के छ कतारको नयाँ नौलो खबर? यति बेला के गर्दै हुनुहुन्छ? सायद सुत्नको तयारीमा हुनुहुन्छ होला है?
पक्कै पनि ठिकै छ भन्नुपर्छ कि ठिक छैन भन्नुपर्छ है। सुतेको चाहिँ खास होइन, ड्युटी गर्न गएको भए यति बेला ड्युटीमा हुन्थेँ होइन, तर बिरामी भएर चाहिँ आज रेस्ट लिएको छु, त्यो बेला रुममै छु भन्नुपर्छ। अनि तपाईँको खबर के छ, के गर्दै हुनुहुन्छ, आजभोलिका दिन कसरी बिताइरहनु भएको छ?
पक्कै पनि के भएको छ तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। छिट्टै निको हुनुहोस्, प्रवासको ठाउँमा त्यस्तो कठिनाइ आइ नपरोस् है। बिरामी हुँदा पानी दिने मान्छे पनि प्रवासमा हामीले पाउँदैनौँ जहाँसम्म होइन। आफ्नो स्वास्थ्यको केयर गर्नुहोला सर्वप्रथम त्यही भन्न चाहन्छु। र अरू खबर नयाँ नौलो?
Thank you सम्पूर्ण हजुरलाई। अरू एकदमै ठिकै छ भन्नुपर्छ। म त तपाईँको कार्यक्रम कति बेला आउँछ र तपाईँसँग लोकदोहोरी गाउँछु भनेर पर्खाइमा पो बसिरहेको थिएँ होइन। जे होस्, स्थान दिनुभएको छ, धेरै खुसी लाग्छ।
लोकदोहोरी गाउनुहुन्छ है?
तपाईँले आउँदा बित्तिकै कल गर्नुहुन्छ, धेरै खुसी हुन्छु है। दिनमा पनि बसन्त सरसँग कुराकानी भएको थियो।
एकदमै कार्यक्रमलाई सेयर गरेर आउनुभएको छ। कार्यक्रमलाई सेयर गर्नुभयो भने कलको अप्सन देखाउँछ हामीलाई। जति पनि दर्शकहरूलाई सहभागी बनाउने मन हुन्छ, कतिपय हुँदैन कि त्यस्तो सहयोगी भावना कतिपयकोमा हुँदैन होइन। त्यो भएको कारणले गर्दा उहाँहरू नै पछाडि नै हुन्छ, त्यो केही छैन।
हजुर हजुर।
जीवन सर कुन भाकामा दोहोरी खेल्नुहुन्छ त आज मसँग?
कुन भाकामा खेल्ने? मुखै तितो बनायो तिते करेलीले आउँछ हजुरलाई?
आउँछ आउँछ पक्कै पनि। ओके, सुरु गर्नु होला हजुरले।
मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले। हे मनको माया तिर्सना मेट्या छ, आज कता गाउँलेलाई भेट्या छ तिते करेलीले। मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
हे बालो जोबन पर्खैमा गएछ, बाँचेपछि अब भेट हुँदो रहेछ तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लाठै बनायो झिमझिम परेलीले।
तितो गरायो तिते करेलीले, मलाई लाठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लाठै बनायो झिमझिम परेलीले।
हे चिटिकै छौ जिनको कोट सुहार, अझै मिल्ने रहेछ झन् मुहार, तिते करेलीले मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
हे घरमा तिम्री छन् कि नै? अलि भएन कि कुन गीत रोजेको थिएँ बिर्सेँ। हे दैलेखीसँग भेट भयो आज गाउन पायो लोक सुसेली माझ तिते करेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लाठै बनायो झिमझिम परेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लाठै बनायो झिमझिम परेलीले।
हे राम्रो दिन सक्या सक्दिन घरकीलाई, अझ हेर्छु बाहिरकी अर्कीलाई, तिते करेलीले मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
हे नफस है मायाको खेलमा, घरकी बुढी हालिनी जेलमा तिते करेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लाठै बनायो झिमझिम परेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लाठै बनायो झिमझिम परेलीले, मुखै तितो गरायो तिते करेलीले, मलाई लाठै बनायो झिमझिम परेलीले, है है मलाई लाठै बनायो झिमझिम परेलीले। सकियो सर है, ती तीन टुक्का गाउने मैले आज बनाएको छु। पहिलाचोटि अलिकता बढी भयो। ती तीन टुक्का गाएर सबैलाई पालो दिनुपर्नेछ है त।
Thank you so much हजुरलाई।
ओके, के भन्नुहुन्छ अन्त्यमा?
पक्कै पनि कार्यक्रम सञ्चालन गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आउँदाखेरि मौका दिनुहुन्छ कहिले चाहिँ एकदमै खुसी लाग्छ है। अनि जति पनि साथीले हेरेर साथ दिनुभएको छ तपाईँहरू सबैजनालाई मिठो माया अनि न्यानो सम्झनासहित यतिन्जेलसम्म दोहोरी गायौँ है, हेरेर साथ दिनुभएको छ, मिठा मिठा कमेन्ट गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई चिन्ने साथीहरूले पनि लाई पनि नमन छ र नचिन्ने साथीहरूलाई पनि धेरै नमन छ। म इमोको अनलाइन दोहोरी साँझमा प्राय हिँड्ने गरेको छु। यदि इमो रोदीघरमा हिँड्नुहुन्छ, कसैले मलाई चिन्नुहुन्छ भनेपछि कृपया पक्कै पनि फेसबुक अनलाइनबाट पनि साथी बन्न सक्नेछौँ, मलाई रिक्वेस्ट पठाउनु होला है। यदि चिन्नुहुन्छ, चिन्नु हुँदैन भने पनि साथी बन्नु कुनै नराम्रो कुरा होइन, पक्कै पनि साथी बन्न सकिनेछ। यति भन्दै गर्दा आजको लागि छुट्टिनुपर्छ है।
ओके जीवन सर, हजुरको रात शुभ रहोस् र मिठो निन्द्राको कामनासँगै हामी अहिलेलाई छुटिन्छौँ। नमस्ते। ओके, जीवन पौडेलज्यू हाल कतारबाट घर दैलेख हुँदै अत्यन्त मिठो आवाजमा ती तीन टुक्का गाएर साथ दिनुभयो है। आज पक्कै पनि मैले रुल बनाएको छु, तीन टुक्काबाट धेरै गाउन नपाउने। ती तीन टुक्का गाइसकेपछि सबै दर्शकलाई पालो आउँछ कि भन्ने आशा छ। एकदमै हामी कम छौँ, प्लिज सेयर गर्नलाई किन पछा डराइरहनु भएको छ मित्रहरू, अलिकता सेयर गरेर सहयोग पुऱ्याउनुहोस् है। तपाईँको सानो सहयोगले एक सेयरले पनि हामीलाई धेरै कार्यक्रम मनोरञ्जन हुने गर्दा हुनेछ, अवश्य पनि हाम्रो मन पनि खुसी हुनेछ। ओके, कोही मित्रले सेयर गरेर आउनु भएको छ है भन्दै हुनुहुन्छ साइड टेक्निसियन मित्रले यति बेला। अब कुन हुनुहुन्छ म हेर्दैछु है त।
अत्यन्तै मिठो साथ दिनुभएको छ टेक्निसियनबाट बसन्त जीसीज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि आभारी पनि छु। र बाँकी पछिल्लो समयमा जति पनि कार्यक्रममा सहभागी हुनुभएको छ यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत नमन व्यक्त गर्दै आभार प्रकट गर्न चाहन्छु। र दीपावलीको पावन अवसरमा सुख शान्ति एवं समृद्धिको कामना सबैप्रति घर परिवार लगायत यहाँका आफन्तजन मित्रजन सबै हाँसी खुसी रहन्, यही नै कामना गर्न चाहन्छौँ। ओके, मैले कलमी भनेको धेरैजनालाई देखिराखेको छु तर कसैको पनि सेयर देखाएको छैन, त्यो भएको कारणले गर्दा म सहभागी बनाउन सक्दिनँ। एकजनाको मैले सेयर गरिरहेको देखिराखेको छु। ओके, कोही मित्र हुनुहुन्छ, कल रिसिभ गरिदिनु होला प्लिज। हेलो, हजुर सर नमस्कार, हार्दिक स्वागत सँगै रात्रिकालीनको अभिवादन टक्राउन चाहन्छु।
हजुर दर्शन,
कहाँबाटको सहभागी हुनुहुन्छ?
हजुर दर्शन नमस्ते। म चाहिँ हालमा इन्डियाबाट भन्नुपर्छ।
आहा, इन्डियाबाट। यहाँको शुभ नाम?
मेरो गणेश दैलेखी भन्नुपर्छ। हजुर
गणेश दैलेखीजी।
हजुर हजुर।
आहा, तपाईँ पनि दैलेखकै हुनुहुँदो रहेछ। आज प्रायः जसो दैलेखको मित्र खेला परिरहनु भएको छ, अत्यन्तै खुसी लागिरहेको छ। दैलेख कुन ठाउँ होला यहाँको घर?
मेरो घर चाहिँ दैलेख मालिका भन्नुपर्छ है।
मालिका हुँदै यति बेला हालको बसाइ इन्डियामा हुनुहुन्छ। कति भयो तपाईँ इन्डियामा जानुभएको?
इन्डियामा भएको 1-2 वर्ष भयो भन्नुपर्छ है। के गर्ने, यस्तै हो, बस्दा बस्दै नेपालतिर फर्किने पनि टाइमै पाउँदैन भन्नुपर्छ है। के गर्नु,
पक्कै पनि अहिले विश्वभरि कोरोनाले हल्लाइरहेको छ, इन्डियातिर पनि सायद बढ्दो क्रम जारी छ होला। अत्यन्तै आफ्नो ख्याल गर्नुहोला र यहाँको दीपावली शुभ रहोस् भन्दै आज हामीलाई के सुनाउनुहुन्छ? पक्कै पनि
त्यस्तै हो। दोहोरी गाउने भनेर नै आएको। अब यो सबैले दोहोरी गाएको देखेर चाहिँ मलाई पनि आज चाहिँ गाउनु मन लाग्यो क्या।
हुन्छ, कुन भाकामा गाउनुहुन्छ? दोहोरी ती तीन टुक्का हामी गाउनेछौँ। यति बेला कृष्ण सरलाई देखिराखेको छु, हार्दिक स्वागत नमन व्यक्त गर्न चाहन्छु। यसपछि कलमा लिनेछु, पर्खाइमा बस्नुहोला। कुन भाकामा दोहोरी खेल्नुहुन्छ? तपाईँले नाम के भन्नुभयो सर? मैले त बिर्सिएछु।
गणेश।
गणेश दैलेखी हो। गणेश सर, हामी कुन भाकामा दोहोरी खेल्छौँ?
बनकी चरी बनैमा रमायो भन्ने भाकामा चाहिँ हानिदिउँ न होला।
हस् हुन्छ, सुरु गर्नुहोला तपाईँबाट।
हे भर्खर भर्खर दोरीमा झरेको, सम्पूर्णलाई छु दर्शन गरेको, बनकी चरी ओइ बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो।
ए पहिलोचोटि लाइमा झर्यो, भाग्यमानी सुरै दर्शन गर्यो, बनकी चरी बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। हे मेरो मायाले अन्तै घरबार जमायो।
हे कोइली जस्तो स्वरैले गाउनु भो, भन्नुहोस् त नि कहाँदेखि आउनु भो, बनकी चरी ओइ बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो।
गणेशजीलाई देखियो झुलुका, कहाँ हुन्थ्यो नि उही खाडी मुलुका, बनकी चरी बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने भन्ने घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। हे मेरो मायाले अन्तै घरबार जमायो।
परदेशीको जीवन यस्तै के गर्ने हो, यता नि छ त्यस्तै बनकी चरी, ओइ बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। ल ल हुन्छ हजुर है।
हुन्न रहेछ लेखेको, भोग्नु पर्ने भाग्यमा लेखेको। बनकी चरी, बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। हे मेरो मायाले अन्तै घरबार जमायो। गणेश सर, धेरै धेरै धन्यवाद। हाम्रो टुक्का पुरा भइसकेको छ, हामी छुटिन्छौँ। अन्त्यमा कसलाई सम्झनुहुन्छ?
हस् त नमस्ते, thank you सम्पूर्ण दर्शकवृन्दहरूलाई है।
ओके, कसैलाई सम्झन सक्नुहुनेछ आफ्नो आवाजबाट?
म चाहिँ आज।
यति बेला हुनुहुन्थ्यो हाल इन्डियाबाट गणेश दैलेखीजी हुनुहुन्थ्यो, दैलेख घर हुँदै हालको बसाइ इन्डियाबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै मिठो आवाजमा गाएर साथ दिनुभयो, अत्यन्तै खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजना कार्यक्रममा सहभागी हुनुहुन्छ र पछिल्लो समयमा जति पनि उपस्थिति हुनुभएको छ यहाँहरू सबैलाई नमस्कार, रात्रिकालीनको अभिवादनसँगै welcome गर्न चाहन्छु।
हेलो।
हजुर नमस्कार सर, नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। कहाँबाटको सहभागी हुनुहुन्छ?
हजुर, म इन्डिया गुजरातदेखि कल्की परियार।
कन्के परिवार।
परियार।
हजुर कन्के परिवारज्यू, यहाँको नेपाल घर कुन ठाउँ?
मेरो नेपाल डडेलधुरा।
डडेलधुरा हुँदै हालको बसाइ इन्डियामा हुनुहुन्छ। के छ इन्डियातिरको नयाँ नौलो खबर? कति भयो इन्डियामा जानुभएको? कोरोनाको माहौल के हुँदैछ?
अहिले ठिकै छ, अब त्यही कोरोनाको महामारीले गर्दा घर नजानु पाएर बसिया छ।
घरमा जान पाउनु भएको छैन, पक्कै पनि सुरक्षित रहनुहोला। अवश्य पनि कोरोना कम भयो भने हामी घर जानेछौँ र रमाउनेछौँ पनि। आज सायद कार्यक्रममा पहिलो सहभागी हुनुहुन्छ, पक्कै पनि के ल्याउनु भएको छ कोसेली हामीलाई?
अब त्यति खासै त होइन, अब एउटा लोकदोहोरी हो
हुन्छ, कुन भाका सुनाउनुहुन्छ हामीलाई?
यो, मेरी सानो कहाँ छौ।
मेरी सानो कहाँ छौ, एक्लै गाउनुहुन्छ?
हजुर, अब सँग हजुरले गाइदिने भए हजुरले पनि गाउन सक्छ, नत्र एक्लै गाउने भए एक्लै पनि गाइदिउँला।
हुन्छ, एक्लै गाउनुहुन्छ, हामी सुन्छौँ है त तपाईँको प्रतिभा। हो के सुरु गर्नुहोला।
हे फर्की आइदेऊ बिरानो नसम्झ, तिमीलाई तिम्रो कल्कीको कसम छ, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। यति मात्रै हो हजुर। आज पहिलो दिन यसो अनलाइनमा हिजो अस्तिदेखि कार्यक्रम त देखिरहेको थिएँ, आज पहिलोचोटि जोडियो, त्यही कारणले त्यति खासै कोसेली बोकेर नआउनु भएन, बाँकी भोलि पर्सि हेरौँला।
ओके, धेरै धेरै धन्यवाद सर, अत्यन्तै मिठो आवाजमा पक्कै पनि सुनाइदिनु भयो, एक टुक्का भए पनि आभारी छौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब सबैभन्दा पहिला त हजुरलाई सम्झेकै छु, त्यसपछि कार्यक्रम हेरेर सधैँ बसिरहन्थे, आज पालो आइयो।
ठिकै छ। अरू जति पनि कल्की सरकार भन्ने चिन्ने फेसबुकमा लाइभमा आउनुभएका सम्पूर्ण साथीहरूलाई सम्झेकै छु।
ओके, हामी छुटिन्छौँ। नमस्ते, शुभरात्रि। यता परिवारजी हुनुहुन्थ्यो हाल इन्डियाबाट, अत्यन्तै मिठो आवाजमा एक टुक्का भए पनि मिठो सङ्ग सुनाएर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी एकदमै कम छौँ, सायद हामीलाई तिहार लागेको जस्तो मैले अनुभव गरेँ। साँच्चीकै भन्दा तिहार लागिसकेको छ हामीलाई है। एकदमै कम छौँ, सायद कसैले सेयर नगरेर पनि हुनसक्छ। धेरैजना हुनुहुन्छ तर सेयर कसै त्यति धेरैजनाको देखाइराखेको छैन। आज हाम्रो मित्र अँध्यारोमा आउनुभयो भएछ भन्नुभएको छ टिभिसनबाट बसन्त सुवेदीज्यू, सरी बसन्त जीसीज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो साथ दिइरहनु भएको छ। कताबाट होला बहिनी भन्नुहुन्छ। साँच्चीकै आज नयाँ पाहुना आउनुभएको छ जस्तो मलाई लागिरहेको छ। म हाल जोर्डानबाट, यहाँहरू कहाँबाट हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ सबैलाई welcome गर्दै नमन टक्राउन चाहन्छु र दीपावलीको पावन अवसरमा सुख शान्ति एवं दीर्घायुको कामना गर्न चाहन्छु। इन्भाइटको सबैको पालो आउँछ तर हाम्रो फल्लाको कार्डबाट त कहिले पालो आउँदैन भन्नुभएको छ। प्लिज सेयर गर्नुहुन्न विष्णु ओलीजी, अनि कसरी पालो आउँछ होइन? सेयर गरिदिनुहोस्। तपाईँहरूलाई सेयर गर्न कुनै ठुलो कुरा होइन। एउटा तल त्यो सेयर भनेर अप्सन देखाएको हुन्छ, त्यसमा दबाएर ग्रुपमा सेयर गरिदिँदैमा तपाईँहरूलाई कुनै घाटा पनि हुँदैन होइन। किनभने सेयर गरेर आउनुभयो भने कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। यति बेला कृष्णजीले सेयर गरेर आउनुभएको छ, हिमाल थापाज्यूले अघिबाटै सेयर गर्नुभएको छ। पर्खाइमा बस्नुहोला, यस पछाडि अवश्य कार्यक्रममा सहभागी। हजुर सर नमस्कार, रात्रिकालीनको अभिवादनसँगै नमन टक्राउन चाहन्छु र शुभ दीपावलीको पावन अवसरमा सुख शान्ति एवं समृद्धिको कामना हजुर लगायत सम्पूर्ण घर परिवारप्रति। कहाँबाट को सहभागी हुनुहुन्छ?
हजुर, म इन्डियादेखि हुँ, कृष्ण चलाउने नाम त अब पुरानै हो होइन, घर मेरो सुदूरपश्चिम असम हो।
अछाम घर हुँदै हालको बसाइ इन्डियाबाट हुनुहुन्छ। के छ इन्डियातिरको नयाँ नौलो खबर? यति बेला के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कोरोनाको माहौल के हुँदैछ इन्डियातिर?
तिहार लागिरहेछ अब मिस, अब यस्तै छ यस्तै सुत्या थिएँ म त, ट्याङ्गे आइकन बच्यो एकछिन हेरौँ भनेको त, अनि अब आकारमा आइरहेको रहेछ। धेरै दिन उपस्थित हुन नपाएको, एकछिन उपस्थित हौँ भनेको, उपस्थित पनि हुन पायो त, धेरै धेरै खुसी लागिरहेछ।
हजुर, धेरै धेरै धन्यवाद। हामी पनि खुसी छौँ, यहाँलाई पनि खुसीको कामना गर्न चाहन्छौँ। अलिकता नेट स्लो छ तपाईँको जहाँसम्म है, नेट तपाईँको आवाज कटेर आइरहेको छ। कृष्ण सर आज के सुनाउनुहुन्छ त हामीलाई? धेरै दिनपछि सम्पर्कमा आउनुभएको छ, आभारी छु है।
नेटै काम गरिरहेको छैन भन्नुभएको छ मिस, के सुनाउने होला भरे?
हजुर।
नेटले काम गरिरहेको छैन भन्नुहुन्छ त।
एकदमै नेटले काम गरिराखेको छैन, तपाईँको फोटो अड्किराखेको छ र आवाज पनि कटिएर आइराखेको छ है।
नेटबाट चलाउँछु, वाइफाईबाट चलाएको थिएँ, एमबीबाट चलाइरहेको छु अहिले। आएको छ?
एकदमै म फेरि कट गरेर तपाईँलाई ल्याउने। हजुर सर, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ?
हजुर, आवाज हजुरको आइरहेको छ, मेरो आवाज आइरहेको छैन। मैले अहिले ऊबाट नेटबाट एमबीबाट चलाएको छु, डाटाबाट।
ओ ए, डाटाबाट भएर होला सर, त्यही भएर त्यति धेरै काम गरिराखेको छैन। के सुनाउनुहुन्छ आज हामीलाई?
अब दोहोरी खेलौँ खेलौँ न त एकछिन, अब एकछिन पहिलो अब भेट भइरहेको छ दोहोरी खेल्ने, म त अरू केही जान्दिनँ, भाषण पनि गर्न जान्दिनँ म त।
कुन भाकामा खेल्नुहुन्छ दोहोरी आज कृष्ण सर मसँग?
अब के म त भाका धेरै त आउँदैन मलाई, अब एउटा एक दुईवटा भाका यो सर र पानी घट्टामा सक्नुहुन्छ भने गाउनुहोस्।
ओके ओके हुन्छ, सुरु गर्नु होला। सरर र पानी गट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सिल बट्टामा। हुन्छ, सुरु गर्नु।
हे भेट भयो खुसी नै लाको छ, खुसी नै लाको छ, भर्खर मेरो पालो नि आएको छ, सरर पानी घट्टामा म त प्यारी फर्किन्छु फर्किन नामसारे है पेन्सन पट्टामा।
हे भेट भयो अच्छा मिठो, अच्छा मिठो, बोलेको नि झन् उस्तै मिठो, सरर पानी घाटमा मेरो प्यारा हजुर नै नहुँदा मन छ र अच्छा मिठीटो, अच्छा मिठीटो, बोलीको निक झन् उस्तै के मिठो, सरर पानी घाटमा। मेरो प्यारा हजुर नै नहुँदा मन भुस्ला र पेन्सन भट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन भुल्ला र पेन्सन भट्टामा।
हे आइछेउलाई हालेर सुसेली, हालेर सुसेली, भयो भेट केही छैन कोसेली, सरर पानी घाटामा। म त प्यारी फर्किन्छु फर्किन्न, नामसारे है पेन्सन पट्टामा। हालेर सुसेली, हालेर सुसेली, भयो भेट केही छैन कोसेली, सरर पानी घाटामा। म त प्यारी फर्किन्छु फर्किन्न, नामसारे है पेन्सन पट्टामा। यसैले गर्दा आज पनि बसेकै।
हे सधैँ भेट्न पाइँदा नि पाइँदैन, पाइँदा नि पाइँदैन, तिमी आयौ अरू केही चाहिँदैन, सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन भट्टामा। हुँदा नि पाइँदैन, हुँदा नि पाइँदैन, तिमी आयौ अरू केही चाहिँदैन, सरर पानी घाटामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन भट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन भट्टामा।
हे यस्तै रहेछ दुई दिनको चोलानी, दुई दिनको चोलानी, परानीमा सञ्चय त होला नि, सरर पानी घाटमा। म त प्यारी फर्की सारे है पेन्सन पट्टामा। दुई दिनको चोलानी, दुई दिनको चोलानी, परानीमा सञ्चय त होला नि, सरर पानी घाटमा। म त प्यारी फर्किन्छु फर्किन, नामसारे है पेन्सन पट्टामा।
हे खुसी भाछु दर्शकको साथले, दर्शकको साथले, आरामै छु त्यो आशीर्वादले, सरर पानी घाटामा। म त प्यारै फर्कन्छु फर्कन्न नामसारे है पेन्सन भट्टामा। दर्शकको साथले, दर्शकको साथले, खुसी नै छु त्यो आशीर्वादले, सरर पानी घाटामा। मेरो प्यारा फर्किन्छौ फर्कन्न। बिर्सिएकै गीतै सर, भयो भए हुन्छ, टुक्का पनि पुरा भइसकेको छ। ओके, धेरै धेरै धन्यवाद है, अत्यन्तै मिठो आवाजमा गाएर साथ दिनुभयो। तपाईँ आएदेखि धेरै मित्रहरू पनि सहभागी हुनुभएको छ, आभारी छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ कृष्ण सर?
हजुर, मलाई सम्पूर्ण हाम्रो अब कार्यक्रम चलाउनु हुने सम्पूर्ण तपाईँहरू अब प्रतिनिधिहरू र सम्पूर्ण हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई यो आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, भन्न चाहन्छु। अरू धेरै कोही भन्नु छैन। हिजो भर्खर म त एसीमा सुतेको, चिसोले गर्दा आवाज पनि आएन, अब के गर्ने त अब होइन।
हवस् त, हुन्छ कृष्ण। एकदमै मौसम चेन्ज भइरहेको छ, पक्कै पनि आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। विश्वभरि फैलिएको महामारीले गर्दा टेन्सन पनि बनाइरहेको छ र सुरक्षित रहनुहोला। र आगामी दिनमा पनि यहाँको साथ सपोर्टसँगै उपस्थिति हुने, यहाँको अझै पनि मिठो प्रतिभा सुन्ने अपेक्षासँगै अहिलेको बसाइमा हजुरको रात शुभ रहोस् भन्दै हामी छुटिन्छौँ। नमस्ते, धन्यवाद।
धन्यवाद, धन्यवाद। जय हिन्द, जय।
ओके, बाई। ओके, यति बेला कृष्ण चलाउने।
हालको बसाइ इन्डियाबाट उहाँको घर अछाम हुँदै मिठो आवाजमा पक्कै पनि सरर र पानी घट्टमा भन्ने सङलाई रजाइमा पार्दै मिठो आवाजमा साथ दिएर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति धेरै त गीतलाई न्याय दिएर गाउन अवश्य पनि सकिँदैन लाइभमा है, कसो कसो पनि भइरहन्छ। भन्दै यति बेलासम्म सहभागी हुनुहुने सम्पूर्णलाई फेरि पनि नमन टक्राउँदै राप्तीकालीनको अभिवादनसँगै welcome गर्न चाहन्छु। हाम्रो सरको स्वर अति भएन अलि भएन भन्नुभएको छ, शब्द चाहिँ 100मा 90 एकदमै राम्रो भन्नुभएको छ। Thank you so much. जज पनि गर्दै हुनुहुन्छ, एकदमै खुसी लाग्यो है। ओके, यति बेला अलमलज्यूको यहाँनिर सायद गजल हो या सायरी हो पठाउनु भएको छ। लामै रहेछ, त्यति धेरै वाचन गर्न आउँदैन है मलाई, एकदमै यो सायरी गजलहरू कविताहरू वाचन गर्न मलाई आउँदैन, प्लिज माफ गरिदिनु होला। तपाईँको कलको अप्सन देखाएको छैन, यदि कलको अप्सन देखाएको भइदिएमा तपाईँलाई नै सहभागी बनाएर वाचन गर्न लाउने कोसिस गर्ने थिएँ र त्यही पनि जानी नजानी भए पनि सकेछु भने वाचन गर्ने कोसिस गर्नेछु। प्लिज अनुमति दिनु होला, गल्ती भएमा क्षमा प्राप्ति छु है त। फुली गयो फुलबारी गयो गयो ओठको लाली, फुली गयो फुलबारी गयो गयो ओठको लाली, अब त मेरो पिछा छोडी देऊ तिमी भइसक्यो बासको आमा भन्नुभएको छ। खासै मलाई वाचन गर्न आउँदैन, यो कुन लयमा हो है, कसरी वाचन गर्ने हो, एकदमै क्षमा प्राप्ति छु। मायामा कस्तो कस्तो हुन्छ, मायामा दिल पागल छ, मायामा कस्तो कस्तो हुन्छ, मायामा दिल पागल छ, मायामा कहिले खुसी कहिले पीडा हुन्छ, प्यार एक यस्तो कथा हो जुन तिमीलाई थाहा नमै थाहा पाए भन्नुभएको छ। एकदमै धन्यवाद दिन चाहन्छु। मलाई वाचन गर्न आएन, प्लिज स्वीकार दिनु होला भन्न चाहन्छु है। यो पक्कै पनि अजित बहादुर गुरुङज्यू आउनुभएको छ, वा भेरी नाइस स्विङ भन्नुभएको छ। Thank you so much, धन्यवाद दिन चाहन्छु। र बाँकी सबैजनालाई welcome गर्दै सायद अब हामी कार्यक्रमको अन्त्यमा छौँ कि बसन्त सर यसो जानकारी गराइदिनु होला भन्न चाहन्छु है। समय कति भयो र सम्पूर्णमा आभारी छौँ। यतिन्जेलसम्म लाइक कमेन्ट अनि सेयर गरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अर्को बसाइमा भेट हुने बाचा गर्दछौँ। सञ्चालिकाज्यू, अब एकजना मित्रलाई कलमा ल्याउने लाइभ बन्द गर्नुहोला भनेर जानकारी गराइसक्नु भएको छ। टेक्निसियनबाट जानकारी पाइसकेको छु। अवश्य पनि तपाईँको म्यासेजलाई म स्वीकार्नेछु। यति बेला कृष्णजी भन्नुहुन्छ, धेरै धेरै धन्यवाद सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद है हजुर भन्नुभएको छ। Okay, thank you so much भन्न चाहन्छु। हेलो हाई दिदी, म जोइन गर्नु न भन्नुभएको छ। कार्यक्रमलाई सेयर छैन, मेरो जोइन गर्नु है भन्नुभएको छ। प्लिज मिसन सिंह हुनुहुन्छ जहाँसम्म लागिरहेको छ मलाई, कलको अप्सन छैन र पेजलाई लाइक गरे कार्यक्रमलाई सेयर पनि छैन। सागर सिंह सागर हुनुहुन्छ यति बेला कलमी भन्नुभएको छ, उहाँको पनि सेयर छैन। लोक बराहलज्यू हुनुहुन्छ कि सायद एकदमै स्टिकर धेरै पठाउनु भएको छ, प्लिज स्टिकर चाहिँ धेरै नपठाउनु होला भन्न चाहन्छु है। ओके, अब कार्यक्रमको अन्त्यमा छौँ है हामी भनेर टेक्निसियनबाट जानकारी दिइसक्नु भएको छ र समयलाई पनि मध्यनजर गर्दै हामी तपाईँहरूको बिचबाट छुट्ने अवश्य पनि छुट्नु पर्ने हुन्छ र प्रवासमा छौँ, स्वास्थ्यको केयर गर्दै फेरि पनि एकदमै मनोरञ्जन दिने कोसिस पनि गरिरहेका छौँ र ड्युटी पनि गर्नै पर्ने हुन्छ। यति बेला कोही मित्रले सेयर गरेर आउनुभएको छ, अवश्य पनि म सहभागी बनाउन चाहन्छु उहाँलाई। प्लिज कल रिसिभ गरिदिनु होला जो कोही हुनुहुन्छ। कहिले उकाली कहिले ओह्राली म त हो कहिले उकाली। मैले सेयर गरेकी छु, किन जोइन हुन्न भन्नुभएछ? खोइ तपाईँको सेयर देखाइरहेको छैन। यति बेला मित्र हुनुहुन्थ्यो, कार्यक्रमबाट टुटिसक्नु भएको छ, सायद नेटले काम नगरेको पनि हुन सक्छ, क्षमा प्रार्थी छु। हाम्रो हिमाल सर चाहिँ हिमाल थापा हुनुहुन्छ है, एकदमै सुरुमै सेयर गरेर आउनुभएको थियो, उहाँलाई सहभागी बनाउँछु भन्दा भन्दै समय दौडिराखेको छ। मोबाइलको ब्याट्री सकिन लाग्यो भन्नुभएको छ। कलको अप्सन छैन, प्लिज के गर्नु? हेलो।
हेलो, हाई दर्शन, नमस्ते दिदी।
हजुर नमस्कार नमस्कार, राप्तीकालीनको अभिवादनसँगै स्वागत गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ?
हजुर, साउदीबाट पुरानो परिवार हो, साउदीबाट। अनि हजुर सन्चै हुनुहुन्छ?
साउदीबाट पुरन परिवारज्यू।
हजुर,
पुरनजी नेपाल घर कुन ठाउँ यहाँको?
मेरो रोल्पा हो दिदी।
रोल्पा आउँदै यति बेला हालको बसाइ साउदीमा हुनुहुन्छ। के छ साउदीतिरको नयाँ नौलो खबर?
जे होस् ठिकै छ भन्नुपर्छ। अब गर्मी त अब खासै छैन, अब चिसो मौसम नै छ भन्नुपर्छ। जे होस् ठिकै छ भन्नुपर्छ। अनि हजुर कहाँदेखि?
हजुर म पनि तपाईँकै आसपासमै छु, हाल जोर्डनबाट। पक्कै पनि। पुरनजी सायद कार्यक्रममा पहिलो सहभागी हुनुहुन्छ है?
हजुर हजुर हजुर, एकदमै सुनेर चाहिँ साथ दिन्छु म, तर खासै अब पालो नआएको अवस्थाले चाहिँ म खासै उपस्थित हुन पाउँदिनँ।
पर्खाइमा हुनुहुन्थ्यो, आज पालो आयो है।
हजुर एकदमै।
ओके पुरनजी, के सुनाउनुहुन्छ हामीलाई रोल्पातिरको भाका? पक्कै पनि।
मैले त अब त्यस्तो खासै गाउन त आउँदिनँ, भए पनि म एकल गाउँछु नि त, दोहोरी चाहिँ आउँदिनँ, एकल गाइदिन्छु नि त म है।
हुन्छ, अत्यन्तै मिठो आवाज, तपाईँको आवाजसँगै हाम्रो कार्यक्रम पनि अन्त्य हुनेछ, सुरु गर्नुहोला। धन्यवाद।
ल त हुन्छ, खेम सेन्चुरी दाईको आवाजमा रहेको दर्शन ढुङ्गा गीत गाइन्छ है त।
ओके, पक्कै पनि सुरु गर्नुहोला, हामी सुनेर साथ दिनेछौँ।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। यति मात्रै त दिदी, पहिलो भएर होला अलि मन पनि डराएको डराएको जस्तो भयो है।
एकदमै मिठो गाउनुभयो है, नडराउनु होला पक्कै पनि है। हामी सबै नेपाली आमाका छोराछोरी भन्नुपर्छ, एक देश विदेशको कुनामा छरिएर सँगै एकजुट हुने चौतारी पक्कै पनि घर परिवार जस्तै हो। हामी एकजुट भएर यसरी रमाइरहेका छौँ, त्यस्तो डराउनु पर्ने केही छैन। हामी सबै तपाईँकै मान्छे, पक्कै पनि पराएकै छैनौँ जहाँसम्म चिनेपछि।
हजुर
पक्कै पनि पुरनजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अन्त्यमा जति पनि हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई चाहिँ म यो ग्रुप अथवा यो हजुरको लाइभलाई चाहिँ सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला भनेर पनि चाहेर आउँदै गरेको दीपावलीको सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण दिदीभाइ, आमा बुवा, दाजुभाइ सम्पूर्णलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु है त।
हस् त, यहाँको रात शुभ रहोस्, हामी छुट्टिन्छौँ। नमस्ते, बाबाई, गुड नाइट। यति बेला हाल साउदीबाट पुरनजी हुनुहुन्थ्यो, अत्यन्तै मिठो आवाजमा सङ सुनाएर गइसक्नु भएको छ र उहाँको घर रोल्पा हुँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रात्रिकालीनको बसाइमा आफ्नो अमूल्य समयलाई मध्यनजर गर्दै आफ्नो मनमा लुकेर बसेका प्रतिभा प्रस्तुत गर्दै र आफ्ना आफन्तजनलाई शुभकामना आदान प्रदान गरिरहनु भएको छ। हामी पनि आभारी छौँ, यहाँहरू पनि आभारी हुनुहुन्छ भन्ने आशा हामीले गरेका छौँ। यति बेला मिसन मिसन सिंहज्यूले सेयर गरेर आउनुभएको छ, मेरो पालो दिनु हाजिर भन्नुभएको छ। कार्य अझै पनि सेयर गरेर आउनुभयो भर्खरै है, सायद पेजलाई लाइक भएको छैन, तपाईँको कलको अप्सन फेरि पनि देखाइरहेको छैन। हाम्रो चलिरहेको भिडियोलाई भन्दा पनि पछाडि गएर पेजलाई लाइक गर्नुहोला प्लिज। अवश्य पनि कलको अप्सन आज नआए भोलि पालो आउनेछ है। हामीलाई पनि लाइभमा इन्भाइट गर्नुहोस् भन्नुभएको छ। अब म कार्यक्रमको अन्त्यमा छु। टेक्निसियन मित्रले जानकारी गराइसक्नु भएको छ, प्लिज कार्यक्रम बन्द गरिदिनु होला भनेर। उहाँको अनुमति बिना मैले कार्यक्रम सञ्चालन गर्न पनि अलिकता गाह्रो गाह्रो पर्छ, किनभने पक्कै पनि रात पनि धेरै छिपिसकेको छ। हामी तपाईँहरूको बिचमा सधैँ बिहान बेलुका घन्टा एकको लागि सहभागी हुँदै तपाईँलाई मनोरञ्जन दिँदै र तपाईँका घर आफन्तजनलाई सम्झिने एउटा अवसर अवश्य पनि हामीले गर्नेछौँ र सेयर गरेर यहाँहरूले पुर्याउनु भएको छ, एकदमै आभारी छौँ। हस् त अहिलेको बसाइसम्म जति पनि कार्यक्रममा सहभागी भएर आफ्नो आवाजबाट प्रस्तुति पस्किँदै आफन्तजनलाई सम्झन सक्नुभयो तपाईँहरूलाई पनि धन्यवाद र मिठो कमेन्ट गरेर कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र दीपावलीको पावन अवसरमा सुख एवं शान्तिको कामना गर्न चाहन्छु। हिमाल थापा सर हुनुहुन्छ यति बेला, धेरै धन्यवाद दिन चाहन्छु, अत्यन्तै साथ दिनुभएको थियो, सुरुमै आउनुभएको थियो तर तपाईँलाई कार्यक्रममा सहभागी बनाउन सकिएन। भोलिको बसाइमा सुरुमै सहभागी बनाउने बाचासँगै अहिलेको बसाइबाट बिदा हुने बेला भइसकेको छ। पक्कै पनि बिदा हुनुभन्दा अगाडि यहाँहरू सबैलाई स्वस्थ व्यस्त हाँसी खुसीको कामनासँगै शुभ दीपावलीको पावन अवसरमा यहाँहरूको घर परिवार लगायत यहाँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा सुख एवं समृद्धिको कामना गर्दै सबैको रात शुभ रहोस् र मिठो निन्द्राको कामनासँगै कालिका लोक सुसेलीको कार्यक्रम हेरेर साथ दिनुहुने सबै दर्शकहरूको बीचबाट टेक्निसियनबाट बसन्त जोशीसँगै म साथमा रिता पाण्डे पनि अहिलेको बसाइबाट बिदा हुन चाहन्छौँ। नमस्ते, जय गीत, जय सङ्गीत, जय नेपाल।